हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्याम च्यानलमा स्वागत छ।
हेलो नमस्ते, स्वागत छ। आज हामीले लिएर आएका छौँ, यहाँनिर छ यो चाहिँ मेरो हातले बनाएको है, यो चाहिँ बफ ससेज छ, अनि त्यहाँदेखि एक हाफ एग छ, अनि करेन्ट नुडल्स, यो घरमा फलेको डल्ले खुर्सानी के अरे उब्रेको थियो क्या, लास्ट लास्ट फलेको, त्यही भएर। अनि यता छ काइँकीको अचार, वा बफको अचार है यो चाहिँ। ल खाम, कस्तो खान मन लागेको छ मलाई। आज चाहिँ नबिर्सिकन अगाडि नै निकालेर राखेको क्या, जहिले बिर्सिन्छु यो खान्छु भन्छु, यो चाहिँ नखोलिकन राखेको है, खोल्यो भने सिद्धिन्छ क्या यहाँ, त्यही भएर।
छन् कोही कोही।
कोही कोही यहाँ छेउमा छ नि, यहाँ सिद्धाइदिइहाल्छ उसले त। ओहो my God. ल हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला, वाट्सएप नम्बर म छोडिदिन्छु पिन गरेर, हजुरहरूले लिन सक्नुहुन्छ है। म उसलाई हालेँ पहिला, ल तिमीलाई पनि हालिदिन्छु। छोरो यति यति खाम है, अब त यो त लास्ट हो नि फेरि, ठुलो मम्मीले अब त कुर्सा पो माग्यो भन्दा
अब तिहारको भैलोको पैसाले खाने।
हो। ल ठुलो मम्मी सुन्दै हुनुहुन्छ भने है, ल छोराले के भन्दैछ, कस्तो भएछ टेस्ट? ल लिउँ है।
दामी भयो आज चाहिँ।
दामी भएछ, तातो तातो आज त है।
कहिले कहिले चाहिँ यताउता गर्दा चिसो हुन्थ्यो, आज चाहिँ।
एक दुईचोटि मात्रै भयो नि त तातै हुन्छ हौ।
माल पाएर चाल पाए।
वाउ सजिलो भयो बाबु। यसरी बगाएर खानु मन लाग्थ्यो क्या मलाई, यो बल्ल आज बगेको रहेछ। आइसला
म त अलिक धेरै पाकी जान्थेँ क्या।
आज त ठिक्क भएछ है सबै दामी। कस्तो भएछ बाबु नानी? बोल्दैनौ त तिमी त। मेरो छोरी पनि छ है छेउमा।
गफ दिनलाई कहिले जाडो कहिले तातो के भएको आजभोलि है।
अब यो बिचको मौसम हो नि त, यस्तो चर्को घाम लागिरहेछ है।
कुन दिन चाहिँ जाडो भएर एकदम अल्छी लाग्छ, कुन दिन चाहिँ कुन कुन पानीको खोलामा गएर बगाउँ जस्तो।
वाउ अचार चाहिँ दामी हुने के यसमा है सम्पन्न।
खतरा भयो है। जेसँग पनि मिल्ने।
मल नपुगेर के खोर्सानी अब लास्ट लास्ट गर्ने भयो। पहिला त यहाँ छेउमै भैँसीहरू पाल्नुहुन्थ्यो र मल हुन्थ्यो, आजभोलि त छैन।
पाल्न बन्द गर्नुभएको हो।
पहिला दुध पनि बेच्छ है यहाँ तल है। पहिला के यहाँ तल एउटा कुकुर थियो त, लास्ट भुक्ने क्या, ठुल्ठुलो क्या, ठुलो थियो त। त्योसँग डराएर बिहान बिहानै उठेर बोजूलाई लिएर जान्थ्यो क्या दुध लिन।
दुध लिनु
अँ, बोजूले यत्रो बाँस लिएर जान्थ्यो अनि ठटाउँथ्यो क्या त्यसलाई। पहिला टोकेको हो नि त त्यहाँ, झन् डर लाग्ने। अहिले त डर लाग्दैन, अहिले त त्यो कुकुर शान्त भएर रहेछ। पहिला त करायो करायो गर्थ्यो।
अचार खाइदिनु, त्यति खान्छौ हालिदिउँ। कस्तो लोभ गरेर खाऊँ भनेको है, मन थाम्नै नसकिने के, खोल्यो कि सिद्धियो।
मलाई लोभ नगर भन्छ मम्मीले, फेरि थपाउँ पनि थपाउँ दिन्छ अनि त्यो चाहिँ।
खाइदिउँ। महारानी पनि खानुहुन्छ कि पिरो छ फेरि?
हाम्रो घरको
नुडल ठिक्क भयो।
चाहिँ मासुको अचार चाहिँ अलिकति नपिरो हुन्छ, सँगैले खान सक्छ, तर यो त अति नै पिरो थियो। मलाई पनि सुरु सुरुमा खाँदाखेरि त पिरो लाग्थ्यो।
पछि नै निक्लिन्छ नि त, अचार हो नि त, अमिलो पिरो टक्क हुने हो नि त अचार भनेको।
अचार भनेपछि भातसँग यति खाने हो।
धेरै मिठो हुनुभएछ आज, धेरै मिठो हुनुभएछ के नुडल चाउचाउ।
हजुर,
धेरै दिनपछि खाएर होला, धेरै मिठो हुनुभएछ।
पछि खा।
धेरै मिठो हुनुभएछ।
के हो, मही खाएपछि खाएको पिरो लाग्यो यार। मम्मीले आज अलिक ढिलो खाएछ अनि मम्मीकोमा धेरै थियो नि त अलिकति।
वाउ, तिमी नुडल्स खाइसक्छौ? यो चाहिँ गाउँको मही है, सरर लाएर कस्तो मिठो छ। डढेको हरहरे बास्ना चाहिँ
तपाईँलाई डढेको मनपर्छ कि यतिको मनपर्छ? के हो
क्या मिठो बास्ना छ। मलाई त यस्तो मनपर्छ गाउँतिरको, यतातिरको यस्तो हुन्न नि त। हामीले त दहीलाई मही बनाएर खान्छौँ है यतातिर।
त्यसरी होइन र मही खाने?
मही त दुध राखेर अनि घिउ निकालिसकेपछि खास मही हुने हो नि त, तर यो चाहिँ छाली ननिकालेको हो कि त्यत्तिकै घोलेको दुध, घिउै घिउ छ,
दुई गिलास खाएपछि पेट भर्छ नि त, त्यही भएर मैले।
टन्न हुन्छ।
मलाई चाहिँ यहीँतिरकै मनपर्छ, बानी नभएर होला गाउँतिर खानु।
हाई कति मिठो तिमीलाई
भयो,
फेरि हातले खानेको छुट्टै मजा हुन्छ क्या।
ओहो सकेन।
मायालु के छ विचार, ठिक छ? मिठो छ कि छैन? बोल न। बिचरा उसले डिस्टर्ब हुन्छ होला भनेर बिस्तारै खाँदैछ, साउन्ड पनि ननिकालिकन।
ऊ चाहिँ पहिला नुडल नुडल खान्छ, त्यसपछि माललाई छुट्याएर राखेर लास्ट लास्टतिर खान्छ।
हो के खालको बानी होला है, साह्रो मिठो भयो।
हो
मलाई फेरि यो टाङ टाङ र टुङटुङ बज्यो भने चाहिँ साह्रो खुसी हुन्छु नि म फेरि भित्रबाट।
चपस्टिक सिक्नुपर्छ क्यारे,
नआउने होइन आउँछु क्या, सुकुटीहरू खान अप्ठ्यारो हुन्छ क्या।
छोराले त सक्छ फेरि।
मम्मीले त सिकाएको सानोमा है।
मम्मीले आमाले सिकाएर नआएर आएको
मम्मीले सिकाएर अहिले फर्स्ट टिचर भनेको को हो सामु?
दाजु
अनि
टिचर चाहिँ हो, तर यो चाहिँ सिकाएको होइन। यो are the teacher होइन।
खाना हो यो?
त्यो धेरै मसालादार।
ल बिदा माग नि त छोरो, पख एकैछिन ल, यो फिनिस गर्छु।
अहिले बेलुका आएर लाइट लाउनुपर्छ है मम्मी, दौडेर आएर नुहाएर अनि लाइट लाउनै पर्छ।
हजुर हुन्छ, तपाईँको टाउकोमा लाउने होला नि लाइट है।
भोलिदेखि त भोलि लगाइहाल्छ नि मान्छे।
कुरानी हाम्रो यस्तोमा आउँछ है म चाहिँ।
नगर्नु, खोल्ने बेला फट्ट गएर ब्लास्ट हुन्छ।
अबुई अबुई
सधैँ स्प्राइटको बोतलमा आउँथ्यो, आज कहाँबाट कोका कोलाको बोतलमा आएछ है मम्मी।
हजुर खानुहोस् त हजुर, भयो हजुर।
भयो पुग्यो पुग्यो।
मकैको भातसँग क्या मिठो हुन्छ नि यो मै के
मलाई चाहिँ के अरे गुलियो गुलियो भात र खसी खान मन छ कि, दुइटा मिलाएर क्या।
मकैको भात पनि हुन्छ।
के खानु मलाई छ?
के अरे के भन्छ अरे चिनी के अरे के भन्नु, गुलियो भात र अनि खसी के
गुलियो भातै हो अनदीको। अनि त्यो पनि चिल्लो हुन्छ, त्यो पनि चिल्लो हुन्छ, कसरी खानु सक्छ भने ग्यास्ट्रिकले फेरि अनि भ्वाक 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 भ्वाक।
है किन हो सोच्दाखेरि कस्तो मिठो लाग्छ क्या सोच्दाखेरि।
अनि लास्टमा भैलोमा भन भन भाइ हो भन्दा फेरि छानोमाथि अदुवा मेरो दाइ अदुवा
छानामाथि अझ मेरो दाइ पदुवा भन्दैला फेरि। अनि ल एक दिन पकाएर खुवाउँछु।
भात त हो।
मलाई गुलियो भात त पकाउन आउँदैन, मासु म बनाउँछु।
के अरे ठुलो बाबाले पकाउनुहुन्छ कि गुलियो भात त?
आमालाई पनि गर्छु है।
ठुलो बाला त आउँदैन, आमाले बनाएर खुवाउनु भएको।
ठुलो बाबा
आमाले बनाउनुहुन्छ क्या दामी त अनदीको चामल त, किनभने उहाँहरू गाउँमा बस्नुभएको, त्यो कसरी के के लगाउँछ त्यो थाहा छैन क्या मलाई।
क्या मिठो हुन्छ, चिकन ग्रेभीसँग खतरा हुन्छ नि त्यो त,
मलाई चाहिँ फेरि त्यत्तिकै सुक्खा मनपर्छ हौ, त्यो मात्रै के, त्योसँग तरकारी नै मन पर्दैन।
मन पर्दैन। आलु पनि मिठै हुन्छ त्योसँग त।
अब बिदा दिउँ कति बोलेको।
अब बिदा दिउँ,
आफूले खाएर यस्तो बनाइसके चिलिक्कै।
खानु पऱ्यो नि होइन, खानेको लागि त अगाडि लिएर आएको। ल हामीले चाहिँ खाइसक्यौँ है, एकदमै मिठो भयो।
हस् हस्,
काइँलीको अचार झन् स्पेसली एकदमै मिठो, एकदमै स्वादिलो, टेस्टी, हाइजेनिक।
एकदम स्वादिलो।
हजुरहरूलाई पनि चाहिन्छ र चाख्नु मन लागेको छ, टेस्ट गर्नु मन लागेको छ, कस्तो छ भनेर जिब्रो पड्काउनु मन लागेको छ भने चाहिँ मैले नम्बर पिन गरेर राखिदिन्छु, हजुरहरूले वाट्सएपमा टेक्स्ट गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई।
ल बाई बाई।
खोइ अलिक तल डाउन गर सामु।
उडी उडी चुप्पा।
उडी उडी चुप्पा यस्तो गर नि त, अनि तल अलिक डाउन गरेर ल।